महानुभाव नमस्कार। न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। समानुपातिकमा नाम नपरेपछि प्रकाश सपुतलाई रविको फोन, छुट्नुभयो तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ। समानुपातिकमा को को परे र को को पर्न पाएनन्, कसले पार्टी छोड्दैछ। नेपाली राजनीतिको पुस्तान्तरण उल्टाउने नसक्ने गरी भएको बाबुराम भट्टराईको भनाई। पेट्रोलियम आपूर्तिमा पश्चिम एसियाको द्वन्द्वले छैन असर, व्यवसायीले गर्दैछन् कालोबजारी। बालुवाटार पुग्दा किन निरीह बन्छन् नेताहरू? राजनीतिमा हलचल तर निर्मल निवास शान्त किन? पूर्व राजा ज्ञानेन्द्र शाहको यस्तो सन्देश। ओली लेखक र प्रधान सेनापतिलाई लाग्न सक्छ हतकडी। बाली सरकारले थाल्यो 10वटा यस्ता महत्त्वपूर्ण काम गर्न जसले गर्दा नेपाली राजनीतिमा उथलपुथलको संकेत। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला समानुपातिकमा नपरेका प्रकाश सपुतले आफूलाई रवि लामिछानेले फोन गरेको बताएका छन्। संवैधानिक व्यवस्था बुझ्नुहुन्छ भन्दै रवि लामिछानेले प्रकाश सपुतलाई फोन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको समानुपातिक मार्फत संसद छिर्ने बाटो तत्कालका लागि बन्द भएपछि कलाकार प्रकाश सपुतले अब आफू केवल इन्टरटेनमेन्ट बन्ने मात्रै बताएका छन्। शनिबार हिजो सामाजिक सञ्जाल फेसबुकमा उनले बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतको भारी बिसाएर केवल इन्टरटेनर बन्न चाहेको बताएका हुन्। म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनीतिक चेतनाको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु। उनले भनेका छन्, म समाज र राज्यको नजरमा एक समान मान्छे हुन चाहन्छु। समानुपातिकमा नअट्ने भएपछि राजसभा सभापति रवि लामिछानेले आफूलाई फोन गरेर तपाईँले उठाउन खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा भएको बताएको उनले जानकारी दिए। समानुपातिकमा नअट्ने भएपछि सभापति रवि दाईले फोन गरेर भन्नुभयो, प्रकाशजी तपाईँ छुट्नुभयो, तपाईँ जतिको मान्छेले संवैधानिक व्यवस्था बुझ्नुहुन्छ केही छैन। तपाईँले उठाउन खोजेको समानताको मुद्दा हामी सबैको साझा मुद्दा हो, त्यसमा प्राथमिकताका साथ काम हुन्छ। रविले फोनमा भनेको कुरा उनले सामाजिक सञ्जालमा लेखेका छन्। बालेन शाहको नेतृत्वमा 5 वर्षको स्थिर सरकार बन्ने प्रक्रियाको सानो हिस्सा बन्न पाउँदा आफ्नो मनले धन्यवाद दिइरहेको उनले बताए। देशको समय सुध्रियो भने हामी सबैको समय राम्रो हुन्छ। यसपालि देशको समय राम्रो हुने देखिएको छ। अहिले तपाईँको नेतृत्वमा झन्डै 2/3 सहितको शक्तिशाली पार्टी बनेको छ रासोपा। बालेनको नेतृत्वमा 5 वर्षको स्थिर सरकार बन्दैछ। यो प्रक्रियाको एउटा सानो हिस्सा बन्न पाउँदा मेरो मनले मलाई धन्यवाद दिइरहेको छ। आगामी कैयौं पुस्ताले धन्यवाद दिने गरी काम गर्नुहोला भनेका छन्। त्यसकारणले पनि रासोपाले अब देशलाई विकासको तर्फ लैजानुपर्ने उनको भनाइ छ र यो अपेक्षा समेत जनताको पूरा हुने उनको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आम निर्वाचनको परिणामले नेपाली राजनीतिको पुस्तान्तरण अब उल्टाउने नसक्ने गरी भएको दावी गरेका छन्। 40 वर्ष मुनिका सांसद 102 जना अर्थात् करिब 38% हुनु भनेको नेपाली राजनीतिले अब डिजिटल र एआई युगतर्फ फड्को हानिसकेको भन्दै उनले यो तथ्यलाई आत्मसात गर्न नसक्ने दल र नेतृत्वको भविष्य के हुन्छ आफै बुझ्ने कुरा भएको स्पष्ट पारेका छन्। उनले भनेका छन्, 2082 को आम निर्वाचन परिणामको व्याख्या विभिन्न ढंगले लामो समयसम्म हुने नै छ, तर एउटा सर्वस्वीकार्य तथ्य के हो भने यसले नेपाली राजनीतिको पुस्तान्तरण अब उल्टाउने नसक्ने गरी गरेको छ। 40 वर्ष मुनिका सांसद 102 जना अर्थात् करिब 38% हुनु भनेको नेपाली राजनीतिले अब डिजिटल र एआई युगतर्फ फड्को हानिसक्यो। यो तथ्यलाई आत्मसात गर्न नसक्ने दल नेतृत्वको भविष्य के हुन्छ आफै बुझ्ने कुरा हो भन्दै बाबुराम भट्टराईले यस्तो कुरा बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले नेकपा एमालेकी नेत्री एवं समानुपातिक सांसद पद्मा अर्यालमाथि आक्रोश पोखेका छन्। नयाँ राजनीतिक शक्ति र युवा नेताहरूलाई तह लगाउने भन्ने अर्यालको अभिव्यक्तिप्रति लक्षित गर्दै पुनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। पुनले पद्मा अर्याललाई आफ्ना नेताले सिकाए जस्तो स्वाट र मूर्ख नबन्न सुझाव दिँदै अहिलेका युवाहरू पुराना नेताहरूभन्दा सयौं गुणा जान्ने र चलाक भएको दावी गरेका छन्। त्यसकारणले स्वाट नबन्न उनले आग्रह गरेका हुन्। पुनले पछिल्लो समयमा पुनले लेखेका छन्, तिमीले नयाँ नेताहरूलाई कसरी तह लगाउने भनेर भन्दै गर्दा तिमी जस्ता पुराना सोच भएका गफाडी नेताहरूलाई कसरी तह लगाउने भन्ने उपाय अहिलेका युवा नेताहरूलाई राम्रोसँग थाहा छ। उनले गत आम निर्वाचनमा जनताले पुराना दलहरूलाई तह लगाइसकेको स्मरण समेत गरेका छन्। पुनले अर्यालको राजनीतिक हैसियतमाथि प्रश्न उठाउँदै उनलाई चाकरी गरेर समानुपातिक कोठामा आएकी नेताको संज्ञा दिएका छन्। उनले भनेका छन्, चाकरी गरेर समानुपातिक कोठामा आएका तिमी जस्ता कथित पुराना सोचका नेताहरू त्यसरी साह्रै अहंकारी बन्नु हुँदैन। उनले अहंकार त्यागेर विवेकपूर्ण तरिकाले सहकार्य गर्न समेत सुझाव दिएका छन्। विगत 35 वर्षमा संसार धेरै अगाडि बढिसकेको उल्लेख गर्दै पुनले 2046 सालदेखि अहिलेसम्म पृथ्वीले सूर्यको धेरै फन्को मारिसकेको र धेरै समय धेरै बदलिएको कुरा बुझ्न अर्याल र उनका समकालीन नेताहरूलाई सुझाव दिएका छन्। यतिखेर महावीर पुनले दिएको यो अभिव्यक्तिले उनी ठहरी भएको विश्लेषण हुन थालिएको छ, किनकि उनले आफूलाई निकै ठुलो शक्ति भन्ने ठानेकी थिइन्। उनलाई महावीर पुनले दनक दिएका छन्। साथै यता पनि फागुन 21 गते भएको चुनावको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको नतिजा सार्वजनिक भइसके। यतिखेर सरकार रासोपाले सम्हाल्ने अब पक्का पक्की छ। रासोपा झन्डै 2/3 नजिक छ। 182 सिट सहित सांसद र सरकारको प्रतिनिधित्व गर्ने तर्खरमा रहेको रासोपाको सरकार कहिले बन्छ भन्ने धेरै चासोको विषय बनेको छ। रासोपा सभापति रवि लामिछानेसँगको पूर्व सहमति अनुसार रासोपा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दैछन्। अब केवल चासो हो बालेनको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन सरकारमा को को मन्त्री बन्छन्, रासोपा सरकारको एकल हिस्सेदार बनिरहँदा उसको आगामी रोडम्याप कस्तो छ। फागुन 21 को निर्वाचनको परिणाम अनुसार रासोपा सरकारको नेतृत्व गर्ने तयारीमा छ। 4 वर्ष अगाडि मात्र स्थापना भएको दल रासोपाले यो पटक अभूतपूर्व जनमत पाएको छ। सम्भवतः रासोपाका नेताहरूले नै यो आकलन गरेका थिएनन्। पुराना दलहरूप्रति नागरिकको असन्तुष्ट नै थियो। अझ भनौँ 23 र 24 गतेको आन्दोलनले नव युवाहरूलाई पनि राजनीतिमा उत्प्रेरित गर्यो। अझ काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि रासोपाप्रति जनताको लहर देखियो। पहिलो पटक मधेसको छोरो प्रधानमन्त्री बन्ने भन्दै सिंगो मधेसमा पनि उभार ल्याउने काम भयो। जेनजी आन्दोलनपछि काङ्ग्रेस नेतृत्वमा आएको परिवर्तनले रासोपाको लहरलाई थोरै धेरै थोरै ब्रेक लगाउन सक्ने विश्लेषण समेत भएको थियो, तर विश्लेषण गलत साबित भएको छ। रासोपाले 5 वर्ष ढुक्कले सरकार बनाउन सक्ने जनमत प्राप्त गरेको छ। नेपालको राजनीतिक इतिहासमै 2015 पछि यति ठूलो जनमत एउटै पार्टीले प्राप्त गरेको छ। प्रत्यक्षतर्फका 165 मध्ये 125 सिट जितको रासोपाले समानुपातीतर्फ 57 सिट पाएको छ। समग्रमा 182 सिट सहित संसदमा सबैभन्दा ठूलो दल बनेको छ। रासोपाको आगामी रोडम्यापले अब कहाँ कहाँ के के गर्दैछ भन्ने आम जनतालाई चासोको विषय बनेको छ, किनकि यसपालिको सरकारले अब देशमा रहेको चरम भ्रष्टाचारलाई हलचल मचाउने गरी नेताहरूको भागाभाग मचिने गरी रासोपाले तयारी थालेको बुझिएको छ। साथै यता भने निर्वाचन अघि आन्तरिक भेटघाटमा व्यस्त पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनपछि चुपचाप निर्मल निवासमा शान्त भएर बसेका छन्। फागुन 21 गतेको निर्वाचन अघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै तत्कालको अवस्थामा निर्वाचन गर्नु उपयुक्त नभएको धारणा व्यक्त गरेका पूर्व राजा शाह निर्वाचनपछि कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। करिब 4 महिना लामो झापा बसाइपछि फागुन 1 गते काठमाडौँ फर्किएका पूर्व राजाले कुनै प्रतिक्रिया दिएका छैनन्। जेनजी आन्दोलनपछि अस्थिर रहेको नेपालको राजनीतिमा तत्काल निर्वाचन गर्दा नै जटिल परिस्थिति आउने आकलन गर्दै राष्ट्रिय सहमतिको आधार सरकार बनाउनु पर्ने धारणा राखेका थिए। देश बिग्रिसकेको अवस्थामा सबै मिलेर देश बनाउनु पर्ने धारणा पूर्व राजा ज्ञानेन्द्र शाहको थियो। निर्वाचनको मुख्यमा झापाबाट काठमाडौँ फर्किँदा जिल्ला प्रशासन कार्यालयले विमानस्थलभित्र निषेधाज्ञा जारी गरेको थियो। तैपनि राजावादीले उनलाई त्रिभुवन विमानस्थलदेखि र्याली गर्दै निर्मल निवाससम्म पुर्याएका थिए। संवैधानिक राजतन्त्र र हिन्दू राज्यको पक्षमा बेला बेलामा अभिव्यक्ति दिने गरेका पूर्व राजा शाह हाल शान्तिपूर्ण रूपमा निर्मल निवासमा थन्किएका छन्। भित्री चाहना नाति हृदयेन्द्रलाई राजगद्दीमा ल्याउने प्रयास जारी राखेको निर्मल निवास अहिले पूर्ण रूपमा शान्त देखिएको छ। उनले हरेक पटक झापामा राजनीतिक भेटघाट गर्दा हिन्दू राष्ट्र र राजतन्त्रको पक्षमा लाग्न सबैलाई आग्रह गर्ने गरेका थिए। राजावादी र दुर्गा प्रसाईको समूहले हिन्दू राज्य राजतन्त्रको माग जारी राखेको अवस्थामा पूर्व राजाको हालको मौनतालाई गम्भीर रूपमा हेरिएको छ। निर्वाचन अघि निर्वाचनको माहौल नबनेको भनाई राखेका पूर्व राजा शाहले निर्मल निवासमा चुपचाप रहिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा राप्रपाले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिट ल्याएपछि निराश देखिएका पूर्व राजाको भावी रणनीति कस्तो छ भन्ने विषयमा आकलन गर्न सकिएको छैन। दुर्गा प्रसाई केही राजनीतिक दलले राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको अवस्थामा अब निर्मल निवासको रणनीति कस्तो हुन्छ आकलन गर्न सकिएको छैन।